हेलो, नमस्ते सबैजनालाई। आरडीआरको युट्युब ब्लगमा सबैजनालाई एकदमै स्वागत छ। आज हामीले होलसेलमा हामीले नेपालमा र आउट अफ कन्ट्री कसरी सप्लाई गर्छ भन्ने कुरा हजुरहरूलाई एकदमै डिटेलले बताउँछौँ। नेपालमा इन भ्याली र आउट भ्याली कसरी सप्लाई गर्छौँ र आउट अफ कन्ट्रीमा डाइरेक्ट इन्डियाबाट कसरी डिस्प्याच गर्छ भन्ने कुरा यो भिडियोमा हजुरलाई डिटेलले बताउन चाहन्छु। नेपालमा चाहिँ हामीले दुई थरीले होलसेल गर्ने गरेका छौँ, इन भ्याली र आउट भ्याली गरेर। इन भ्यालीको हामीले होलसेल चाहिँ तपाईँको काठमाडौँ, ललितपुर, भक्तपुरको कस्टमरले चाहिँ हाम्रो फिजिकल स्टोर नयाँ बानेश्वर शङ्खमूलमा भिजिट गरेर हाम्रो प्रोडक्टहरू हेरेर, प्राइसिङहरू बुझेर, क्वालिटी कपडाहरू सबै कुरा कन्फर्म गरेर पसलमै आएर लिनुहुन्छ भन्दाखेरि आउट भ्यालीको कस्टमरले चाहिँ हाम्रो टिकटक, इन्स्टा, फेसबुकमा हाम्रो प्रोडक्टको क्याटलगहरू हेरेर त्यहाँबाट कन्फर्म गर्नको लागि हामीलाई कल गर्छन्। अनि हामीले वाट्सएपबाट चाहिँ हुन्छ कि अरू मिडियमबाट हुन्छ, उहाँलाई कल गरेर भिडियो कलमा सबै लुगाहरू क्वालिटीहरू देखाउने गर्छौँ। अनि प्राइसिङहरू बताइसकेपछि उहाँले अर्डर कन्फर्म गर्नुहुन्छ। डेलिभरीको लागि चाहिँ हामीले दुईवटा मिडियम युज गर्छौँ, ट्रान्सपोर्टेसन अनि अर्को छ तपाईँको डेलिभरी कम्पनीहरू। दुईवटा थरीबाट हामीले आउट भ्यालीको चाहिँ मजाले कुनै प्रब्लम नभइकन 2 देखि 3 दिनमा चाहिँ मजाले होलसेलको सामान चाहिँ पुर्याउन सक्छौँ। त्यसै गरी आउट अफ कन्ट्रीको डेलिभरी चाहिँ हामीले मजाले इन्डियाबाट गर्छौँ। इन्डियाबाट गर्दाखेरि तपाईँको टाइम र मनी सेभिङ हुन्छ। पर पिसमा चाहिँ 200देखि 300सम्म हजुरहरूलाई प्राइस चाहिँ कम हुन जान्छ प्रोडक्टमा भन्दाखेरि। टाइम पनि तपाईँको नेपालबाट विदेश पुग्ने टाइमिङ र इन्डियाबाट विदेश पुग्ने टाइमिङ चाहिँ एकदमै तपाईँको सेम टु सेम टाइमिङ हुन्छ। आउट अफ कन्ट्रीमा चाहिँ अहिलेसम्म हामीले 8देखि 10वटा कन्ट्रीहरूमा चाहिँ सिपिङ गराइसकेका छौँ इन्डियाबाट। जस्तै तपाईँको जापान भयो, अमेरिका भयो, युके भयो, अस्ट्रेलिया भयो, कुवेत भयो, दुबई भयो, कतार भयो, यस्तो देशहरूमा हामीले मजाले इन्डियाबाट सिपिङ गराइराखेका छौँ। यदि हजुरहरू आउट अफ कन्ट्रीबाट अनलाइन बिजनेस गर्न चाहनुहुन्छ, होलसेलमा लुगा लिन चाहनुहुन्छ र हजुरसँग कन्ट्याक्ट छैन, कुनै होलसेलर छैन, सामान सप्लाई गर्ने भेन्डर छैन भन्दाखेरि हामीहरूले तपाईँलाई मजाले स्मुथली सामानहरू सप्लाई गर्न सक्छौँ। हजुरहरूले आउट अफ कन्ट्रीबाट चाहिँ अर्डर गर्दाखेरि अलिकति बल्कमा गर्नुपर्ने हुन्छ, किनकि पर केजीको हिसाबले सिपिङ चार्जहरू लाग्ने गर्छ। त्यही भएर हजुरले मिनिमम चाहिँ 30 पिस, 40 पिससम्म अर्डर गर्नुहुन्छ भन्दाखेरि हजुरको सिपिङ चार्जहरू एकदमै मिनिमाइज हुन जान्छ। यदि हजुरहरू बाहिरबाट हामीसँग अर्डर कन्फर्मेसन गर्न चाहनुहुन्छ भन्दाखेरि तपाईँले हामीलाई वाट्सएपमा कन्ट्याक्ट गरेर पनि अर्डर कन्फर्मेसन गराउन सक्नुहुन्छ, न त भने हाम्रो फिजिकल स्टोर शङ्खमूलमा रहेको छ, हजुरको आफन्त मान्छे कुनै हाम्रो स्टोरमा पठाएर पनि अर्डर कन्फर्मेसन मजाले गर्न सकिन्छ। यदि हामीसँग होलसेलको लागि कम्युनिकेट गर्न चाहनुहुन्छ भन्दाखेरि हाम्रो नर्मल तपाईँको होलसेलको क्राइटेरिया रहेको छ। नेपालको लागि चाहिँ तपाईँहरूलाई मिनिमम 10 पिस हामीबाट लिनुपर्ने हुन्छ स्टार्टिङमा। सेट वाइज भन्ने कम्पलसरी छैन। 10 पिस तपाईँले कट सेट, कुर्ताहरू, अनारकलीहरू, लेहेङ्गाहरू सबै मिक्सअपमा गरेर हजुरले चाहेको साइजमा, कलरमा, डिजाइनमा लिन सक्नुहुन्छ मजाले। आउट अफ कन्ट्रीको लागि चाहिँ होलसेल क्राइटेरिया त्यस्तो हामीले केही छुट्याएका छैनौँ। तपाईँको मिनिमम 10 पिस नै रहन्छ। आउट अफ कन्ट्रीमा हजुरले कम अर्डर गर्नुहुन्छ भन्दाखेरि सिपिङ चार्ज हजुरहरूलाई बढी लाग्न जान्छ र हजुरले बल्कमा अर्डर गर्नुहुन्छ, 30 पिस, 40 पिस, 50 पिस अर्डर गर्नुहुन्छ भन्दाखेरि हजुरहरूलाई सिपिङ चार्ज पनि एकदमै रिजनेबल लाग्छ र हजुरलाई पनि प्रोफिटेबल हुन्छ। यदि हजुरहरू पनि हामीसँग होलसेलको लागि जोडिन चाहनुहुन्छ भन्दाखेरि हामीलाई कन्ट्याक्ट गर्नुहोला, न त हाम्रो स्टोर पनि भिजिट गर्न सक्नुहुनेछ। हाम्रो युट्युब च्यानललाई चाहिँ एकदमै लाइक, फलो, सब्सक्राइब गरिदिनु होला। Thank you.